आज बिहान चाहिँ थानथान आमाको दर्शन गर्ने क्रममा हाम्रो गुरु हुनुहुन्छ, थानथानको पुजारी गुरु एवं प्रसिद्ध गुरु हुनुहुन्छ, उहाँले यहाँको बारेमा भन्नुहुन्छ।
ल ल ल
केही गुरु बताइदिनु हजुर। नारायण हरिहरी।
नारायण हरि हरि हजुर। अब यो थानीमाई भनेको यो अब उहिल्यै 1825मा उहाँहरू चाहिँ नि यहाँ भिक्षुको रूपमा आउँदाखेरि यहाँ कहीँ बास बस्ने ठाउँ नपाएर, किन भन्दा त्यति बेला महामारीको ऊ हुन्थ्यो नि त, कतै बास बस्न पनि बस्ने मान्छेलाई नि शङ्का लाग्थ्यो, बस्न दिने मान्छेलाई नि शङ्का हुन्थ्यो नि त रोग व्याधिले गर्दा।
हजुर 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 हजुर
त्यस कारण उहाँहरू बास नपाएर यहाँ सिमताराको बोट यहीँ थियो।
हजुर हजुर यसमै थियो हजुर।
हामीले पनि थाहा, हजुर हामी पनि यहाँ थाहा भयो सिमतारा रुखमा त्यहाँ मुनि उहाँ बास बस्दाखेरि राति आँधी बेरी हुरी बतास आउँदाखेरि उहाँहरू चाहिँ वहीँ आपद विपदमा वहीँ त्यही रुखमुनि अल्पिएछ क्या।
हजुर यहीँ थियो रुख गुरु, यो आडैमा?
हजुर रुख यहीँ थियो, हजुर यहीँ थियो, रुखमुनि नि शिला नै रुखमुनि हो नि त।
हजुर हजुर
अनि वहीँ अल्पियो बिलायो भनौँ न, वहीँ बिलाप भयो। अनि केही समय केही वर्षपछि जमनसिंह पाटामहलाई सपनामा लु म यस्तो यस्तो ठाउँमा छु, यस्तो यस्तो शिला छ र तिमीले गएर त्यहाँ हेर र पूजा आर्चना गर, हामीलाई
हजुर हजुर हजुर
ल
सोमबार सोमबार सत्यनारायण पूजा र मङ्गलबार फुलको डोली चढाउने,
ल
हजुर
अनि के अरे मङ्गलबार चाहिँ नि हामीलाई पूजा आर्चना गर,
ल आमाको दर्शन गर।
हजुर
हामी तिमी यहाँ सबैको कल्याण गर्छौँ, रक्षा गर्छौँ भनेर त्यहाँबाट चाहिँ जमनसिंह पाटामहले चाहिँ यहाँ स्टार्टिङ गरेको हो कि यो
के भयो?
हजुर हजुर धन्यवाद।
पूजा गर्नलाई। त्यहाँबाट उहाँले पनि पछि फेरि सबै जनताहरूलाई गाउँलेहरूलाई समेटेर पूजा आर्चना गर्न थाल्नु भयो।
हजुर धन्यवाद गुरु हजुरलाई। यो चाहिँ अब कुन जिल्लामा कहाँ पर्छ हजुरले के जानकारी दिनुहुन्छ कि?
यता यता बनाइदिनु त, नानीलाई भिडियो अन बनाइदिनु।
के जानकारी दिनुहुन्छ कि हजुर गुरु?
यो तनहुँ जिल्ला अब पहिला त बसन्तपुर गाविस थियो साबिक, अहिले भानुस वडा नम्बर 7 छ, तनहुँ जिल्लामा पर्छ।
हुन्छ गुरु, अब हजुरले विशेष गरिदिनु भयो हामीलाई पनि, बिहान पख आएर पूजापाठ गरिदिनु भयो, आशीर्वाद दिनुभयो, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
त्यो त हामी मन्दिरको पुजारी भइसकेपछि हाम्रो कर्तव्य हो नि, भक्तजनहरूलाई सेवा दिनु सुविधा दिनु हाम्रो कर्तव्य हो नि सर।
हजुर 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 हजुर। अब सबै नेपालीहरूलाई चाहिँ विदेशमा रहनुहुने, स्वदेशमा रहनुहुने नेपालीहरूलाई चाहिँ विशुद्ध रूपमा चाहिँ मैले थाहा पाएको चाहिँ यो थानी थान मन्दिर भनेको चाहिँ यहाँ बढी बलि चढ्दैन।
देखिनौ?
सायद वर्ल्डमा संसारमै यो सुप्रसिद्ध मन्दिर हो। तपाईँहरू आउनुहोला, डुम्रेबाट नजिकै पर्छ होइन, 20 किलोमिटर जति पर्छ नि गुरु डुम्रेबाट।
हजुर
नेपालको कुनै पनि भूभागबाट आउनुहोला, सजिलो छ, यहाँ बस्ने ठाउँ पनि छ, उहाँहरूले सजिलो रूपमा बस्ने ठाउँ दिनुहुन्छ, आनन्द दर्शन गर्नुहोला। हेर्नुहोस् त यहाँ जहाँ फुलको डोली चढ्छ, यो थानी थान माईको मन्दिर हो, तनहुँ जिल्लामा अवस्थित छ, असाध्यै सुप्रसिद्ध मन्दिर छ, आउनुहोला।
बाजिसक्यो।
सबैलाई म तपाईँलाई अनुरोध गर्न चाहन्छु, हामीले हाम्रो संस्कृति जोगाउँ, आमाको आशीर्वाद यति अनुकम्पा प्राप्त हुन्छ, मलाई चाहिँ असाध्यैमा ऊ छ।
डुम्रेबाट आउँदाखेरि चन्द्रावती हुँदै आयो भने छोटो पर्छ है बाटो, चन्द्रावती हुँदै डुम्रेबाट आउनुलाई, अब
चन्द्रमाथिबाट। हजुर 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 हस् जय।
गऱ्यौ?
लमजुङबाट आउनुलाई त बाइसडाँडाबाट हो।
हजुर हजुर गुरु धन्यवाद है हजुर।
हजुर।